नजिक आउन थालेको छौँ। तपाईँको नजिक आउनको लागि हामीलाई कुनै कुराले रोक्न सक्दैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू, तपाईँलाई महिमा दिन्छौँ हामी। यस समय हामी एउटै कुराको निर्णय गरिरहेका छौँ। हाम्रो मुखबाट एउटै कुरा हामी निकालिरहेका छौँ, त्यो हो तपाईँको पछि हामी हिँड्न थालेको छौँ। अब हामी तपाईँको पछि हिँड्दै गर्दा प्रभु हामीलाई कुनै कुराले रोक्न सक्दैन, किनभने हामी सही कुराको पछि हिँड्न थालेको छौँ, सही प्रेमीको पछि हामी हिँड्न थालेको छौँ प्रभु। किनभने तपाईँ असल प्रेमी पनि हुनुहुन्छ हाम्रो। हामी सही प्रेमीको पछि हिँड्न थालेको छौँ। त्यो प्रेमले हामीलाई कहिले पनि धोका दिँदैन प्रभु। संसारको प्रेमले हामीलाई धोका दिएको छ, संसारको मानिसले हामीलाई वास्ता गरेको छैन, तर पनि हामी खुसी छौँ, किनभने असल प्रेमले आज हामीलाई खोज्नु भएको छ। तपाईँको पछि हिँड्नको लागि प्रभु, तपाईँको पछि या पछि हामी हिँड्नको लागि कुनै कुराले हामीलाई रोक्न सक्दैन। जब हामी तपाईँको पछि हिँड्नलाई निर्णय गरेर हिँड्न थाल्यौँ प्रभु, तपाईँको मुहार, चम्किलो मुहारलाई हामीले देख्न थालेका छौँ। तपाईँको प्रेमको स्पर्शलाई थाहा गर्न थालेका छौँ प्रभु। धन्यवाद तपाईँ येशूलाई, धन्यवाद, धन्यवाद। आउनुहोस्, हाम्रो हातहरू उचालेर हाम्रो परमेश्वरलाई हामी ठुलो तालीले धन्यवाद दिन्छौँ। यो तपाईँले ताली बजाउँदै गर्दाखेरि, आफ्नो परमेश्वरलाई महिमा दिँदै गर्दाखेरि, प्रशंसा दिँदै गर्दाखेरि तपाईँले एउटा निर्णय गरिसक्नुभएको छ। आजदेखि उसो येशू बाहेक कुनै कुराको पछि तपाईँ हिँड्नुहुन्न भनेर हामी सबैजनाले निर्णय गरिसकेका छौँ। आजदेखि उसो येशू, हामी तपाईँको पछि मात्रै हिँड्नेछौँ, तपाईँलाई नै हामी खोज्छौँ, तपाईँको मायामा मात्रै हामी पागल हुन्छौँ प्रभु। धन्यवाद तपाईँलाई, तपाईँको उपस्थिति, तपाईँको छुवाइलाई, तपाईँको मायाको स्पर्शलाई हामीले थाहा गर्न पाउनको लागि धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा आमेन। आमेन। हालेलुया। यो समय।